आमा छोरी जान थाल्यौँ घर। बढेको छ पुरै, विष्णुमती खोला चाहिँ बढेको छ गाइस, होइन? सबैलाई सुशीला ब्लगमा स्वागत छ। आज चाहिँ श्री कृष्णाष्टमी, कृष्णाष्टमीको सबैलाई शुभकामना। आज कृष्ण जन्मेको दिन चाहिँ सबैले धुमधामसँग पूजा गरिन्छ। यहाँ पनि पूजा हुँदैछ कृष्ण भगवानको। यहाँ राधा कृष्ण हुनुहुन्छ। हामी चाहिँ छोरी र म बिहानै मन्दिर आइसकेका छौँ। सिमसिम पानी पनि परेको छ गाइस है। यहाँ चाहिँ पूजा समापन हुँदैछ, देख्न सक्नुहुन्छ। मेरो छोरी र म चाहिँ यहाँ घुमिरहेछौँ। यहाँ बस्यौ न तिमी। अब हामी चाहिँ जान्छौँ। आमा छोरी जान थाल्यौँ घर। त्यही भएर धेरै देर राख्न मिल्दैन। अनि यहाँ चाहिँ खोला नि बढेर यस्तो भएको छ विष्णुमती, देख्न सक्नुहुन्छ। एउटा हातमा झोला, एउटा हातमा नानी। मलाई चाहिँ अप्ठ्यारो भएको छ, तर पनि अब लानुपर्छ, पछाडि बोक्न मिल्दैन किनकि पानी परेको छ। बढेको छ पुरै, विष्णुमती खोला चाहिँ बढेको छ गाइस, होइन? त्यो पानी चाहिँ रोकिँदै रोकिँदैन। आमा छोरी भिजिसक्यौँ। छोरीलाई चाहिँ पछ्यौरा ओढाएको छु। दिदी खोइ गएको? दिदी भन्दा गएर पैसा चाहिँ परेको थियो, अनि लिएर गएको थिएँ। अनि बिरामी पनि थियो, भिज्छ भिज्छ भनेर आइसकेँ म चाहिँ। देखो। हजुरहरूले खाना खानुभयो कि खानु भएको छैन? खानु होला। मेरो चाहिँ खाना खाने टाइम भइसक्यो। मेरो चाहिँ आलु फ्राई छ अनि काँक्रो छ, खाने त। तेलमा फ्राई गरेको। राधाजी हुँदैछ। ल खानुहोस् राधाजी। मिठो छ? कस्तो छ राधाजी? मिठो छ? पानी पनि बिर्सिन्छ। पानी।
खानुस् खानुस् राधाजी, खानुस्। राधाजीको दाँत पनि देखाइदिनुहोस् त। ओहो, दुईवटा मात्र ठुल्ठुला छन्।